हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। हामीले चाहिँ गोठ निकालेको एक दिन भइसक्यो साथीहरू। अनि टक्क यहाँ केटोले चाहिँ सरसफाइ हान्दैछ है, ढाक ग्रुप पारेर। अनि धुवा यस्तो लाउँछ केटोले, धुवा आम्मामा धुवा बनाउँछ केटोले चाहिँ गोठमा। अनि म चाहिँ अब पानी चाहियो नि त खानलाई, हिजो चाहिँ अब लिएर त्यतिकै भन्सारतिरदेखि लिएर खाइयो। आज चाहिँ म पानी बनाउन जाँदैछु। यहाँ हाम्रो मुदुम पथ मार्गको माथिल्लोसम्म चाहिँ पानी आउँछ, त्यहाँदेखि जोडेर हामी सल्लाह नै चलाउँछौँ होइन। अनि बनाउनु पनि हामीले बनाउँछौँ, हामीले नबनाएसम्म चाहिँ त्यहाँ पानी आउँदैन। अनि बनाउनु जाँदैछु, के कसो रहन्छ मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ मैले यस्तै तरिकाले स्टार्ट गरिसकेँ। मिलाइदिउँ सन्चै हो, यता हेर त, ठिक छौँ नि हामी। असिम केटो चाहिँ सरसफाइ कार्यक्रममा बिहानदेखि ढक्क लाएर दिँदैछ। अनि हाम्रो गोठको हालत चाहिँ अहिलेलाई यस्तो भइरहेछ है। सरसफाइ गर्ने भइरहेको छ, गर्ने कामहरू गरिरहेछौँ। असिमले अरूभन्दा पनि सरसफाइ हान्दैछ, त्यही भएर म चाहिँ गोठ चाहिँ हाम्रो अहिलेलाई यस्तो छ। अब बार सार फेरि मेन्टेन गर्नुपर्ने छ है, बच्चा काटेर बार बाँध्नुपर्ने छ। दामी दिन चाहिँ अस्तिदेखि नै बिग्रिरहेछ साथीहरू। यहाँ हेर्नु त चलक्कै घाम नलागेर चिसो बढिराखेको छ, जिरो आउँदैन है। अब बनाएपछि चाहिँ फेरि आउँछ। अनि म चाहिँ बनाउनु जाँदैछु। हाम्रो गोठमाथि को डस्टबिन चाहिँ यस्तो भइरहेछ। यो चाहिँ वस्तुले हो, यहाँ वस्तु पसेछ यहाँभित्र होइन, फोहोर खानलाई। यो फोहोर खानाभन्दा फ्याँकेको प्लास्टिकतिर नुनहरू भएर यो चाहिँ मैले सधैँ पछि जस्तै जलाउँछु है, जलाउँछु। अहिले साल चाहिँ कसै बाटो हिँड्ने साथीहरूले जलाइदिनु भयो जस्तो लाग्यो, कम छ फोहोर होइन। यहाँ चाहिँ अब नजल्ने सिसाहरू जल्ने पदार्थहरू मात्रै बढी छ यहाँ चाहिँ रहेछ अहिले। अनि यहाँ बोतलहरू त उहाँ त थोरै मात्रै छ। अनि बाटो चाहिँ यहाँ ट्रेलको बाटो चाहिँ यहाँदेखि गइ जान्छ है, सरर हुँदै है धत्रेतिर। यो चाहिँ माथिको एउटा हवाई घर हो मेरो गोठमाथिको। अनि कतिपय साथीहरूले चाहिँ यहाँ भात तरकारीहरू पनि बनाएर खानुहुन्छ नि त यहाँभित्र। यसो चाहिँ नगरिदिनु होला, यहाँभित्र चाहिँ बाहिरतिर पकाएर खानु होला। अब म चाहिँ अब यस्तो जाँदैछु यहाँ मुनि गोठ हाम्रो सट्ट लगाएर डाँडाहरू चाहिँ टक्क लगाएर हरियाली हरियाली भइसकेको छ होइन साथीहरू। अनि यस्तै हो, यस्तै चलिरहेछ जिन्दगी। यस्तो धुलो भएछ यहाँ चाहिँ, मुसाले खाइदिएको त कुइनामै पो धुलो भइदिएछ नि त, झम्परको पनि किन हावा छिर्छ भनेको त। अरे बाफ रे हजुर, बहुत गजबको चिम्टी भाँचिहालेछ। बहुत गजबको चिम्टी भाँचिहालेछ। एक्लै भएर कि किन हौ कराएको यो। यहाँ पनि एक ठाउँ चाहिँ पानी पहिला ट्रेनले ल्याउँदा बनाउन यहीँ जुटाउनु पर्ने हुन्छ नि त, फेरि पानी चढ्दैन यहाँ चुटाएन भने चाहिँ। म चाहिँ अहिले डाइरेक्ट पानी बनाउनु जाँदैछु, भरे फर्किँदा चाहिँ नामसाङ दाइको गोठतिर छिर्दै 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 फर्किनेछु। अखमै बरायो। पानी बनाउने ठाउँ म चाहिँ आइपुगिसकेको साथीहरू। अब नजिकै आयो, यहाँ खोल्साभित्र नै हो। केटीले पानी बनाएको अरे हिजो असिमले, खै त ट्याङ्कीमा पानी कराएको छैन, कसरी आएछ त पानी? यस्तो छ साथीहरू, यहाँको ट्याङ्की चाहिँ यस्तो छ है, यस्तो। यसलाई चाहिँ साफ गर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ। यस्तो गएर यहाँ माथितिर दुई ठाउँ छ बनाउनु पर्ने ठाउँ। यहाँ छ एक ठाउँ है, पानी गइरहेको छैन। यस्तो बनायो, पानी तान्ने चाहिँ बनाएँ यहाँ मैले, यहाँदेखि तान्दैछ पानी चाहिँ होइन साथीहरू। टक्क लगाएर अब यसलाई यस्तो छोपिराख्नुपर्छ, फोहोरहरू पस्दैन नि त भनेर हो। एक ठाउँ चाहिँ होइन पानी बनाउने, यहाँको चाहिँ मैले पानी चलाइसकेँ, तल जाने बनाइसकेँ। भित्तापट्टि छ एक ठाउँ साथीहरू। यहाँ अर्को चाहिँ मैले चाहिँ यहाँको पनि र उताकोपट्टि नि पानी चाहिँ जाने बनाइसकेँ। हेर्छु मैले फेरि यताको कस्तो भयो भनेर। अब्बो हौ, अक्खम हौ, पानी चाहिँ यहाँको चाहिँ बोबालाई तानेर गएछ नि त है। अघि कस्तो भरी थियो, अहिले कस्तो जिरो बनाइदिएछ होइन। अब यस्तो नि त लाइन भनेको। अहिले चाहिँ ट्याङ्की पनि अलिकति सफा गरेँ, भेट्दो देख्दोसम्म चाहिँ। अब चाहिँ यसलाई फेरि ढकन लगाइराख्नुपर्छ साथीहरू, ढकन पनि फुट्नु चाहिँ फुटेको छ। यहाँ पाइप खोल्ने ठाउँ चाहिँ कस्तो छ यहाँ कन्डिसन, खेल्दै छैन सो। ए आम्मा, पानी चाहिँ फेरि जोडेर मैले खोलेर यस्तो बनाइदिएको छु साथीहरू। जान्छ होला भन्ने आशा चाहिँ गरिरहेको छु। तापनि खोलेको रहेछ है, खोल्ने ठाउँ रहेछ साथीहरू। पुरा यहाँ चाहिँ आउँदैछ नि त है पानी। नाम छँदै गोठ गोबर पनि आइपुगिसक्यो नि। डाँडामा बसेर गोबर भेट्दैन।
यतिको राम्रो गोबर छ त, सबै पानीले बगाइ लगेकोहरू मात्रै छ।
अजिब अजिबको मान्छे म देख्छु के दाइ।
गोबर यो पल्लो डिलमा चाहिँ राम्रो हुन्छ हौ।
पुग्छ यतिले?
हिँड न अलि बाक्लो बनाएर लिप। तँ यो केटा गोठ स्याहार्ने
गोठ त के भएको
टी केटाहरूको सम्धि कहिले कहिले सोल्टी। यिनीहरू दुइटालाई मात्रै गोठमा राख्ने के नि गर्छ नाम्चुङ दाइ।
यिनीहरू भात पनि पकाइ खाँदैन नि दुईजना त। होमस्टे जान्छ, उधारो खान्छ,
जा सोल्टीलाई मैले
मर्दैन मस्त हौ।
देखिन्छ त नि।
यो गाईले बस्न थाल्यो
हजुर
यो गाई
तँ आएको
पाँचमा हो यो सालमा
चार्जर कुना छ त?
होइन।
दिक्कै गएछ दुख्नु नपाएको। यो होइन आँखा फुटाइदिएको
बच्चाले दुध बजाउँछ
हुनेछ।
होइन होला त।
होइन, प्रकाश बुढो पो भनेको नि त होइन। पर्खावती एकैचोटि
यहाँ देख्छ चट्याङ।
ए हे
जन्म दर्ता र एउटा फोटो चाहिन्छ अरे।
यही साल हो,
काका
कसले
हिजोअस्ति रहेछ नि।
अघि बोल्नु हुँदैथ्यो उसित
प्रिन्सिपलसँग
होइन, सोधेको अरे के बिसना दिदीले।
धोरेतिर आएको केटाहरू पनि बोलाउनु पर्छ कि। उयो माथिल्लो डिलमा आउँदा रमाइलो चाहिँ यहाँ गर्ने गर्ने अनि लु घर घर जाऊ भन्ने पठाइदिने।
भएर
लु बिदा भयो घर घर जाऊ भन्ने
आज कति जोड गर्नु गर्छु गर्दाखेरि
के गर्ने
मासु
हुन्छ नि। त्यहाँ यसो खुट्टामा चाहिँ के भेटा हजुर त्यहाँ कुदिँदा अघि फ्याल्ट्याङ फ्याल्ट्याङ गर्दैछ खुट्टै
छालामा रेसो निस्क्यो निस्केन,
हल्का निलो
हल्का निस्लो खुर्केपछि देखि
पानी चाहिँ आयो होला हौ माकुरी कि आएन। गोबर गोठमै आएछ ए यो अस्सीमै खोजिन्छ। कुटेर फेरि गाईहरू छरिदिन्छ गिदी। सिमीले चाहिँ यस्तो लिपिदिएर बनाउँदैछ प्रायः गोठ केटोले चाहिँ लिप्दैछ। लिपेर यस्तो बनाइसक्यो केटोले चाहिँ तल्लैसम्म यस्तो हो त्यस्तैसम्म धुलो मार्दैन।
नमस्कार भान्जाजी, नमस्कार नमस्कार नमस्कार। बेसार छेर मम्मीले एकछिनमा तिमीलाई कितलीभरि किन बेसार लगायो तिमीलाई एकछिनमा मम्मीले लुगाइभरि।